यो धुलो पनि कति हुन सकेको। बिहानदेखि बेलुकासम्म घरको काम आफूले गर्नु छ। बुढा भनाउँदा नि कहाँ गए गए, हिजोदेखि गएका अहिलेसम्म घर मुख देखाइन।
मम्मी सुहाउ।
तँलाई पनि यति बेलै सुहाउनु पर्ने, जा बारीतिर।
मम्मी, मम्मी, भोक लाग्यो।
चुप लागेर बस एकछिन, अहिले एकछिनमा बनाइदिउला। बाउको भने सधैँ त्यही आला, छोरीलाई सधैँ भोक मात्रै लाग्छ।
मम्मी, त्यसो भए म खेल्न जान्छु नि।
जा सुके जा।
यो तनाव भएको बेला यो चुरोट मात्रै खाने मन लाग्छ कि के गर्नु यस्तै। गाह्रो छ जिन्दगी। छोरी, ए छोरी, आज पनि कता गएछ? यो साउनको महिना लाग्नै हुन्न के? यता गएका छन् उता गएका छन्, आफूले यहाँ झ्याउ लागिसक्यो, पसिना आइसक्यो, झ्याउ लाग्नुहुन्छ भने।
आज त मजाले घुमेर गएर आइयो, भोलि चाहिँ हातभरि मेहेन्दी लगाउनु पर्छ।
हाय हाय हाय, के चालो यो? बिहान उठ्न पाएको छैन गाउँघरहरूले, अनि यो गाउँघरले के भन्लान्? यो भैरव काकाको इज्जत जाँदैन।
बा पनि यो उमेरमा रमाइलो त भइहाल्छ नि।
तिमीलाई ढाँचा पार्दी रहेछ बढी, उम्रदी तीन पात, यो तरिका हो कहीँ?
ए बा पनि कति कराउनु हुँदो रहेछ क्या।
ल ल, घरतिर काम गर्दै गर, एकछिन मेरो गाउँमा काम छ, एकछिन पछि म फर्केर आउँला।
Hello uncle.
हजुर, तर अङ्कल नभने हुन्थ्यो। त भन के गर्नुपर्ने मैले?
धेरै दिनपछि मामा घर आएको, बाटो नै भुलेछु, यसो बाटो देखाइदिनु हुन्थ्यो कि?
ए तिम्रो मामा? तिमी झुम्केको मान्छे हो?
हजुर।
ल यो बाटो उकालो जानु, त्यहाँनिर आमको रुख छ, त्यहाँभन्दा माथि भत्क्यो घर त्यही हो।
हस् अङ्कल।
अङ्कल नभने हुन्थ्यो, 12 वर्ष रावण पनि सीता कसी जोइ। अरू त त्यस्तै हो, झुम्केको भान्जी क्या दामी छ कि, आहा कस्तो जिउ डाल के, म त लुत्रुकै भइसक्यो भने।
जन्मिनु पर्छ होइन, कस्ता कस्ता खालका मान्छे भेटिन्छ यार। अलिकति मनमा दया माया त हुनुपर्छ नि यार। मैले त्यसो भट्टीमा माया 12-12 वर्ष भयो खान लागेको, एक दिन उधारो दिने यार। मास मलाई के, मैले आफ्नो पैसाले खाएको ठुलो गर्ने, मलाई हेप्ने आखिर म झुम्क्यो झुम्क्यो, म मालतीको बुढो। म जान्छु, म अब एकछिन तेरो त्यो भट्टीमा पाइली टेक्छु नि पर्न। ओहो भएर नमस्कार है, नमस्कार।
उठ उठ उठ, दिनको 10 पटक नमस्ते गर्छ यार यो, तेरो फुस्किया पुरै।
छैन।
ल ल राम्रोसँग घर जा, कहिले भुलेर गैरी चाल्लास्।
सुन्ले मलाई सिकाउँछ यो मान्छे। म जहाँ जाउँ होइन, जता जाउँ त्यसले के मलाई हुन्छ त्यसै।
नानी, घरमा को हुनुहुन्छ?
मम्मी मम्मी बाहिर को आउनु भएको छ हेर्नु न।
को हो?
माइजू नमस्ते।
नमस्कार नानी, अनि खबरै नगरी आउनु भएछ त।
यतातिर नआएको धेरै भएको थियो अनि यसो मामा माइजूलाई भेटौँ कि भनेर आएको नि।
टाढाबाट आउनुभएको थाक्नुभयो होला, बस्दै गर्नु न, म पानी लिएर आउँछु।
के छ नानी?
ठिक छ।
लाउनुहोस् नानी पानी खानु।
माइजू मामा कता जानुभयो देख्दिनँ त।
बिहानै उठेर गाउँतिर जान्छु भनेर हिँड्नुभएको थियो, खोइ यतिखेरसम्म आउनु भएको छैन।
ए हो र, बस्दा बस्दा बोर भयो माइजू, यसो बाहिरतिर घुमेर आउँछु नि।
ए हुन्छ, घर चाहिँ बेलैमा आउनुहोस् है। खै खै नानी कति पढिछिस्? सबै आउँछ नि? अझ ध्यान दिएर पढ्ला।
बोतलको पानी। ए बुढी बुढी, होइन मालती, खाना पसिँदैछ त के के गर्दैछन् तिनीहरूले?
हेर हेर, आज नि ढोकेर आएको छोरी यत्री भइसक्यो, तिम्रो अझसम्म दिमाग छैन है।
चुले कति छोरी अब छोरो पाएपछि दिमाग आउँछ मेरो। खुर्खानी भात बसिदिनु खुला कुरा गर्दो रहेछ।
घरमा दाल पनि छैन, चामल पनि छैन, कहाँबाट ल्याएर पकाएर राखिदिनु नि तिमीलाई?
के नत्र पैसा दे मलाई,
कमाइ समाइ सुक्को छैन, कहाँबाट ल्याएर दिनु मैले तिमीलाई पैसा?
धेरै बोलिस्।
छोड्दे मलाई,
ठुला कुरा छ।
बाबा मम्मीलाई नहान्नुहोस् न।
छोड्दे।
मासु ठुलो कुरा छ, मासु ठुलो छ, मासु ठुलो छ। के यस्तो हुनेसँग बस्ने यार?
कुन दिनको पाप भोग्दैछु म यो, सधैँ रक्सी खाएर आएर कुट्छ।
हेर हेर हेर, टिकटक भनिरहेको छ, खालि नाचिरहेको छ, पढ्नु सुन्नु छैन, जा भित्र गएर पढ्छ। कहिले नगरपालिका धाउनु, कहिले गाविस धाउनु, कस्तो टेन्सन, यो बर्बाद छ जिन्दगी। यो केटाकेटी पनि यस्तै छन्।
काका नमस्कार।
नमस्कार, बस। के कामले आयो मालती?
अब भन्न पनि कसरी भनौँ काका, तिज पनि नजिकै आइसक्यो, घर खाने एक गेडो चामल छैन, बुढाको हालत त्यही हो, रात दिन रक्सी मात्रै खाएर हिँड्छ। यसो हजुरले अलिअलि सहयोग गर्नुहुन्थ्यो कि भनेर आएको हजुरसँग।
तिमीले भन्नु खोजेको त्यो ऋण त होला नि, त्यत्रो पहिलाको तिर्न बाँकी छ, कसरी दिने?
योचोटि साह्रै गाह्रो परेर आएको हो काका, बरु हजुरलाई मेरो घरमुनिको बारी पास गरिदिन्छु।
नै हुन्न हुन्न। अँ सानो, तिमी कहाँ छौ? ल ल तिमीहरू जाऊ, पछि कुराकानी गरौँला। अँ सानो, तिमी कहाँ छौ? त्यत्रो घरको काम छोडेर आएको छु सानो, के काम पर्यो भन न।
सुन न ह्यान्डसम, एउटा काम परेको थियो, तिज पनि नजिकै आइरहेको थियो, सपिङ गरिदिनुहुन्छ कि भनेर।
तिम्रो लागि त यो ज्यान हाजिर छ सानो, भन के गर्नु पर्यो मैले?
थोरै पैसा चाहिएको थियो,
हुन्छ नि सानो, कति चाहियो र?
अलि सपिङ गर्न पुग्ने गरिदिनु न।
ए भइहाल्छ नि, त्यस्तो किन नदिनु र?
Thank you handsome, हजुरले यो गाउँमा आएदेखि मलाई धेरै सहयोग गर्नुभएको छ प्यारा।
सानो तिमीले भनेर मात्रै आएको नि, घरमा त कति कति आउँछन् मान्छे पैसा माग्न, तिनीहरूलाई मैले नदिएर पठाएको छु।
को त आखिर मेरै ह्यान्डसम हो नि।
हेर केटा हेर, यो मौका नछोड है नछोड।
सानो एकछिन तिम्रो हात देऊ न ल, आँखा चिम्म गर न ल।
के गरेको जस्तो?
माया गरेको।
पक्न गर त औली, मैले जानेको छु त्यस्तो बुढासँग अँगालो